नेकपा एमालेको तर्फबाट 87 जना उम्मेद्वारहरूले भर्खरै दर्ता गरेको उम्मेदवारीको औचित्य भनेको मुलुकको समृद्धिका लागि नागरिकहरू, सुखी नागरिकहरूलाई जीवनयापन गर्ने वातावरण निर्माण गर्नका लागि हाम्रो उम्मेदवारी हो। र तिलोत्तमाको सन्दर्भमा हामीले विगतमा जुन ऐतिहासिक र महत्त्वपूर्ण कामहरू गरेका छौँ, एउटा नयाँ नगरपालिकाको हिसाबले जुन जग निर्माण गरेका छौँ, त्यो असाध्यै बलियो जगमा उभिएर समृद्ध तिलोत्तमा नगरपालिका निर्माण गर्नका लागि, सफा नगर बनाउनका लागि र यसको अझै नयाँ उचाइका साथ विकास, भौतिक पूर्वाधारको विकास र यहाँका नागरिकहरूमा जनचेतनाको विकास निर्माण गर्नका लागि हामीले नेकपा एमालेका प्रतिनिधिहरूका रूपमा यो निर्वाचनमा खडा भएका छौँ।
एजेन्डा के छ तपाईँहरूको?
र हामीले खास गरेर राष्ट्रिय मुद्दाका सन्दर्भमा हामीले विगतमा गरेका राम्रा कामहरू, ऐतिहासिक कामहरू, ती कामहरूको जगमा उभिएर प्रदेश सरकार र नगरपालिकाले खास गरेर तपाईँले जोगीकुटीदेखि कोटीहवासम्मको राजमार्ग र त्यस आसपासका क्षेत्रहरूलाई हेर्न सक्नुहुन्छ कि हामी कस्तो तिलोत्तमा नगरपालिका बनाउँदैछौँ भन्ने सन्देश त्यसले दिइरहेको छ। अब हाम्रो प्राथमिकता भनेको गाउँ गाउँमा, टोल टोलमा र परिवर्तनको अनुभूति घर घरमा गराउने गरी हामीले चाहिँ त्यो काम अगाडि बढाउनेछौँ। जस्तो अहिले हामीले हेर्दाखेरि राजमार्गहरू देखिरहेका छौँ, त्यस्तै एउटा उज्यालो तिलोत्तमा चाहिँ निर्माण गर्ने हाम्रो अभियान हो। र त्यो एजेन्डाका लागि यहाँका नागरिकहरूलाई सशक्त बनाउनका लागि, आर्थिक समृद्धिका लागि, यहाँको शैक्षिक गुणस्तरलाई अझै माथि उठाउनका लागि हामीले तिलोत्तमा नगरपालिकाको नेतृत्व गर्न जरुरी छ। विगतमा हामीले गरेका कामहरूलाई त्यसको श्रेय तिलोत्तमा नगरवासीहरूले नेकपा एमालेलाई, यहाँका हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई, खास गरेर वासुदेव घिमिरेले नेतृत्व गर्नुभएको टिमलाई दिइरहनु भएको छ। र त्यसलाई नयाँ उचाइका साथ काम गर्नका लागि आगामी दिनमा हामीलाई यहाँका तिलोत्तमा नगरवासीहरूले नेकपा एमालेलाई अत्यधिक बहुमतका साथ विजय गराउनुहुन्छ र हामीले त्यो विश्वास, उहाँहरूले जुन विश्वासका आधारमा हामीलाई मत दिनुहुन्छ, त्यो पूर्ण रूपमा उहाँहरूको विश्वासलाई समृद्धिको बाटोमा अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। त्यो हामी प्रतिफल दिने कुराको ग्यारेन्टी गर्छौँ।
74 सालको स्थानीय निर्वाचनमा जुन जनताले विश्वास गरेर एक खालको जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी प्राप्त गरिराख्दाखेरिमा असाध्यै आफ्नो इमान्दारितापूर्वक मैले जिम्मेवारी निभाएको थिएँ र फेरि पनि पार्टीले विश्वास गरेर जुन फेरि पनि पुनः उपप्रमुखको टिकट चाहिँ दिएको छ। यसमा के छ भन्दा 5 वर्ष जुन काम गरियो त्यसको अनुभव छ र धेरै कामहरू गरिएको छ र अरू कामहरू गर्न बाँकी छ।
त्यसले गर्दा ती अधुरा कामहरूलाई चाहिँ पुरा गर्नको निम्ति फेरि पनि मेरो उम्मेदवारी रहेको छ। र एक खालको नयाँ नगरपालिका भएको हुनाले जुन 5 वर्षमा एक खालको जग हामीले असाध्यै राम्रो बसालेका छौँ, यहाँको नागरिकलाई हामीले चाहिँ प्रभाव पारेका छौँ र यहाँको भौतिक पूर्वाधारको निर्माणदेखि लिएर मानवीय विकास, स्वास्थ्य, शिक्षा, हरियाली प्रवर्धनका विषयहरूमा जुन नगरपालिकाले हाम्रो नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा जुन अभियानहरू चले त्यो सबै सफल भएको कारणले पुनः फेरि पनि ती अधुरा रहेका ती विकास निर्माणका कामहरू गर्नको निम्ति फेरि पनि मेरो उम्मेदवारी रहेको छ। र मलाई विश्वास छ कि अब फेरि पनि तिलोत्तमावासीले नेकपा एमालेको नेतृत्वलाई विश्वास गरेर आफ्नो मत दिएर हामीलाई विजय गराउनुहुनेछ र हामीसँग जुन अधुरा योजनाहरू छन् त्यसलाई पुरा गर्नेछौँ। र एक खालको हामीसँग भिजन पनि छ। हामी एक कार्यकाल काम गरिसकेको हुनाले हामीलाई अनुभव पनि छ र धेरै कामहरू कसरी गर्न पर्छ भन्ने कुराको एक खालको अनुभव भएको हुनाले हामी असाध्यै तीव्र गतिमा त्यसलाई चाहिँ त्यो अनुभवलाई प्रयोग गरेर हामीले चाहिँ असाध्यै तीव्र गतिमा यहाँको विकास गर्न सक्छौँ। यदि नयाँ कोही व्यक्ति आयो भने उसलाई सिक्नलाई चाहिँ अलिकति टाइम लाग्ने भएको हुनाले हामीले काम गरिसकेको भएर हामीले त्यो सिकिसकेको भएर हामीलाई चाहिँ सहज हुनेछ। यसले गर्दाखेरि आम नागरिकलाई मैले अपिल गर्न चाहन्छु कि नेकपा एमालेको नेतृत्वलाई यहाँहरूले आफ्नो मत दिएर विजय गराउनुहुनेछ र हामीले असाध्यै इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नेछौँ।